अनि बेडसिट चाहिँ कस्तो खालको भन्नु, कस्तो खालको बनाउनु भयो?
बेडसिन अब त्यस्तै अलिकति, बेडसिन अब त्यस्तै अब अलिकति हैन, नाङ्गै तरिकाले
सबै तल माथि सबै खोल्नु भयो।
प्यारी समझ गई।
देखाइदिउँ क्या हो?
होइन, म यहाँ त नहेरौँ, म
बहन डर गई, बहन डर गई, बहन डर।
हेर्दिनँ, म भिडियो हेरौँला बरु खोलेर।
यहाँ नहेर्नु, ए भिडियो चाहिँ हेर्नुहुन्छ?
गएर बेलुका गएर युट्युबमा हेर्छु तपाईँ कसो रहेछ।
ए हेर्नुहुन्छ भने म यहीँ देखाइदिन्छु क्यामेराको अगाडि झन्।
तपाईँ उता नफर्किनु, यता पनि यता फर्किनु।
एउटा एक्टर हो, एक्टर भइसकेपछि त जस्तो सुकै काम पनि अब गर्न सक्नुपर्छ होइन।
चल झूठा।
जस्तो
एक्टर हुनलाई चाहिँ के लुगा खोलेर नै के गर्नुपर्छ, एक्टिङ गर्नुपर्छ र?
ये बड़ी अच्छी बात कही आप।
के अब एक्टरले अब जब त्यो त नर्मली हो, जब अरूलाई अलिकति अलिकति सेक्सी टाइपमा मलाई सुहाउँछ भने अनि त्यही भएर
मस्त जोक मारा रे, ये हंस रे हलकट हंस।
ए तपाईँ सेक्सी,
मान्छे अलिकति सेक्सी टाइपको छु त्यही भएर।
तपाईँ कस्तो कुन तरिकाले सेक्सी भनौँ हामी?
कुन तरिकाले भन्दाखेरि पनि अब मैले योभन्दा अगाडि पनि बेडसिन गरेको थिएँ एउटा,
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
ए बेडसिन कोसँग गर्नुभएको थियो?
एकजना लेडिजसँग गरेको छु।
तपाईँ अब सेक्सी छु त्यही भएर मलाई के अरे भिडियोको अफर आउँछ भन्नुहुन्छ, तपाईँ कुन एङ्गलले सेक्सी हुनुहुन्छ?
बस हवा निकल गई।
अब हेर्नु न कुन एङ्गलले चाहिँ सेक्सी रहेछ भनेर तपाईँले हेर्दै थाहा हुनुहुन्छ त।
केही छैन त। अह छैन।
केही छैन, केही नभए यो हाउभाउ जिउहरू के त अनि?
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
यस्तोलाई पनि सेक्सी भनिन्छ र?
अनि कस्तोले सेक्सी भन्छ त?
तपाईँ त लाता गुवा जस्तो देखिन्छ। आजभोलि देशमा पुरै राई माइला राई माइला भनेर पुरै चर्चा भइरहेको बेला होइन, मैले फेरि एउटा तामाङ माइला भेटेर आज म यहाँ तपाईँहरूलाई देखाउन लिइरहेको छु।
अच्छा, रिमिक्स आइटम है ये।
नमस्कार, म सपना मगर, कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? फेरि आज पनि अर्को नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु।
अब ये कौन है बे?
अब त्यसपछि म के भन्न चाहन्छु भने यहाँ हाम्रो साथमा हुनुहुन्छ, आजभोलि देशमा पुरै राई माइला राई माइला भनेर पुरै चर्चा भइरहेको बेला होइन, मैले फेरि एउटा तामाङ माइला भेटेर आज म यहाँ तपाईँहरूलाई देखाउन लिइरहेको छु। उहाँ कस्तो हुनुहुन्छ होइन,
अच्छा, रिमिक्स आइटम है ये।
के के बोल्नुहुन्छ, उहाँले के काम गर्नुहुन्छ, म उहाँलाई स्वागत गर्छु। उहाँबाट सबै कुरा अहिले सुन्नेछौँ। स्वागत छ हजुरलाई।
हजुर नमस्ते,
त्यति हो,
ये बाबूराव का स्टाइल है, तू ले।
मेरो नाम इन्द्र तामाङ है।
तपाईँले म नामै सोधेको छैन त।
अनि के भन्नु त मैले त्योभन्दा?
नमस्कार पनि अलि मजाले निहुरेर टक्क उता दर्शकहरूले पनि नमस्कार गर्ने हो नि त।
ल नमस्ते, ल नमस्ते दर्शक
वाह क्या सीन है।
सबैजना।
ए अनि के सन्चै हुनुहुन्छ?
सन्चै छु, सन्चै भएर आएको हो।
सन्चै भएर आएको हो। बिरामी यता तल माथि यता त केही त दुखेको छैन नि, हात खुट्टाहरू केही पनि दुखेको छैन।
तलमाथि यता हात खुट्टाहरू केही दुखेको छैन।
अनि तामाङ माइला इन्द्र, इन्द्र तामाङ हुनुहुन्छ हाम्रो साथमा।
हजुर
अच्छा।
अनि तपाईँ एउटा सिङ्गर मोडल होइन, तपाईँ केमा चाहिँ फिट हुनुहुन्छ, केमा चाहिँ बढी फोकस गरिराख्नु भएको छ?
हजुर, म बढी एक्टरमा फोकस छु,
एक्टरमा फोकस गर्नुहुन्छ।
तर पनि अहिले गीत पनि कहिलेकाहीँ गाउने कोसिस गर्छु।
कैसा लगा मेरा मजाक?
तपाईँ त मलाई फोनमा भन्दै हुनुहुन्थ्यो कि म गायक पनि हो मोडल पनि हो भनिराख्नु भएको थियो।
भन्ने चाहिँ म खासमा एक्टर मात्र हो,
अच्छा, रिमिक्स आइटम है ये।
तर पनि म सकेसम्म गीत पनि गाउने कोसिस गर्छु। गीत पनि गाउनलाई धेरै तयार छु म।
चलो भाई देखो अब मैं क्या करता हूँ।
ए तयार हुनुहुन्छ। ए ल, फर्स्टमा चाहिँ हामी केही पनि अरू कुरा नगरिकन हामी गीत सुन्न चाहन्छौँ। अब सबैले गीत त सुनाउनु पऱ्यो नि त, एउटा गीत सुनाउनु
सबैजनाको अगाडि चाहिँ मैले गीत सुनाउनु पर्यो।
ये फंस गया सीएम।
सुनाउनु परेन?
कुन कस्तो खालको गीत सुन्नुभयो?
तपाईँले कस्तो गाउन सक्नुहुन्छ?
मैले त लोकदोहोरी सुनाउन सक्छु।
अरू आउनु
अरू कस्तो आधुनिक?
तपाईँले जे मनपर्छ त्यही गाउनु ल,
म मेरो एक्टिङ, मेरो मैले नै अभिनय गरेको म एउटा भन्ने गीत गाउँछु नि त।
तर राम्रो हुनु पऱ्यो है।
राम्रो त भइहाल्छ नि, राम्रै होस् भनेर गाइसकेपछि त राम्रो त हुनु परिहाल्यो नि त होइन।
सुन्ने लायकको चाहिँ हुनुपर्छ, त्यही हो।
हो, म गाइदिन्छु है त।
जस्तो जुनसुकै गाउनु ल, गाउनुहोस्।
आला वारा गेला वारा वाहून गेला खडवा, अरे पाणी अडवा, अरे पाणी जिरवा।
लामो लास्ट लामो भयो।
लास्टै लामो
तपाईँ यस्तो कहाँ यो, अब तपाईँले यदि गीत सक्ने होला, राति भएर भोलि हुन्छ होला। यस्तो कति लामो गाएको त गीत पनि एकछिन थोरै पो सुनाउने हो त।
राति कहाँ हुन्छ? मैले एक मिनटभन्दा मैले गीत गाएकै छैन।